मोबाइल चाहिँ अघि उहाँ कहाँ तरुनीसँग लाग्बा खेलेर पानीमा डुबाएर आएको।
हाउडे कुरा।
हाउडे। यहाँनिर छ 400 रुपियाँ छ, 200 बाजी खेल्दैछौँ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो चाहिँ कालो पानी जाने निर्णय गरेर हिँडेको मान्छे बिच बाटोमै पानीले फर्काइदियो। सो फेरि नेक्स्ट टाइम जाने हो। अनि हाम्रो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। आज उही काममा लागिसकियो। सो सबैको दिन शुभ रहोस् है। आज पसलबाटै भ्लग स्टार्ट गरिराखेको छु। सो बिहानैबाटै कामहरू स्टार्ट गरिरहेको छु। अनि कफी खाएर आइयो गाइज है। सो आजको भ्लग पनि लास्टसम्म हेरिदिनु होला है। काम गर्दै थिएँ, यस्तो जोसमा काम गर्दै थिएँ, लाइन गइहाल्यो। जहिले ताप्लेजुङको लाइन चाहिँ दिनमा एकपल्ट चाहिँ जान्छ जान्छ जान्छ, एकपल्ट होइन 3-4 पल्ट जान्छ कहिलेकाहीँ। आज शनिबार यी गइसक्यो। शनिबार ताप्लेजुङमा अलिकति कस्टमरहरू भिडभाड हुन्छ, किन भन्दा शनिबार हटिया होइन, छुट्टी, गाउँघरको मान्छेहरू आउने हो, त्यो टाइपको हुन्छ है। सो अहिले बिजोग छ। अब लाइन नभएपछि यस्तो छ कामहरू, यहाँनिर यस्तो छ कामहरू छन्, तर यहाँनिर लाइनले गर्दाखेरि यो कामहरू सबै थन्किया छ। यहाँ काम गर्दै थिएँ, यो एउटा दुईवटा तिनवटा चारवटा काम पाँचवटा काम यहाँनिर अहिले आइसकेको छ। सो यो कामहरू पसलमा एक्लै छु अनि रुममा पनि एक्लै छु। हिजो बेलुका पनि खाना खाइएन, बिहान पनि खाइएन। अब बिहानको सट्टा अहिले खाना त खानुपर्छ, बनाएर खानुपर्ने हुन्छ आफै होइन। अब होटलमा जाँदाखेरि पाइँदैन, टाइम गइसक्यो। सो अब रुममा जान्छु अनि खाना बनाउँछु, मस्तसँगले खान्छु गाइज है। अनि यस्तै छ, चलिराखेको छ जिन्दगी। एक्लो हुँदाखेरि अलिकति गाह्रो हुन्छ क्या, पसलमा पनि बस्नै पर्यो, काम गर्नै पर्यो होइन। अनि फेरि यसो खानाहरू खानै पर्ने हुन्छ, नुडल्सहरू यताउता खाएर मात्र त हुँदैन होइन। हिजो बिहानदेखि केही खाएको छैन होइन, दिउँसो उही चाउचाउ चाउमिन मोमो होइन सेकुवा त्यस्तो खाएर त भएन नि त होइन। टक्कसँगले अब रुम जाने, खाना बनाउने, खाने अनि आउने। साथीभाइहरू, आजको दिन यसरी बितिरहेछ। कामहरू लगभग लगभग मैले धेरै भ्याइसकेँ। एक दुईवटा यहाँनिर अब मोबाइल रिसिभ गर्नको लागि आएको छैन कस्टमरहरू। सो गर्ने काम गरिराखेको छु। यस्तै छ जिन्दगीको गोरेटोमा हाम्रो डेली भ्लग यसरी नै चलिरहेको हुन्छ जतिखेर। अनि आजको भ्लग अपलोड हुँदैछ बेलुका, जहिले पनि 5 बजी 6 बजीसम्ममा हाम्रो अपलोड भइसक्छ भिडियो, हेरिदिनु होला सबैजनाले है। साथीहरू, अहिले चाहिँ भने म खाना बनाउँदैछु। खाना पाकिसक्यो साथीहरू, सब्जी बनाउँदैछु। This is pork है। पोर्क बनाउने, चट्ट भुट्ने हो, खानासँग खाने हो, चल्दिहाल्ने हो। जाँगरी चाहिँ साथीभाइहरू, म त पसल चाहिँ एकछिन चाहिँ अब कोही हुँदैन, सो छिटो छिटो गर्ने हो, म चाहिँ चल्दिहाल्ने है। धेरै समय लाउनु भएन नि त, छिटो छिटो पकाउने, खाने, गइहाल्ने। ल खाना पनि पाकिसक्यो साथीभाइहरू। सब्जी चाहिँ मैले आज यस्तो खालको बनाएँ, हल्का ग्रेभी टाइपको है। खाना चट्ट यहाँ पाकिसकेको छ, अरू केही बनाउन भ्याइँदैन आज, यति त बल्ल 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 है गाइज है। अब मस्तसँगले खाने अनि त्यसपछि पसल लाग्दिहाल्ने हो। जल्दी जल्दी खाना है, त्यसपछि चल्ना है। ल साथीहरू, तातो तातो खाना है, तातो तातो खाना चट्टसँगले लिएँ। अब यो खान्छु, त्यसपछि म चल्छु। खाना अलिक धेरै लिएँ कि क्या, फेरि थप्छु नि साथीहरू, फेरि थप्छु, यो त थोरै हो। सो अब खाना खान्छु ल साथीभाइहरू। अहिले दिउँसोको समय कति बज्यो? 2 बजेर 52 मिनट गयो, 3 बज्यो। मैले बिहानको खाना खाँदैछु। बिहान कफी खाएपछि डाइरेक्ट अहिले खाँदैछु मैले। सो किन भन्दाखेरि व्यस्त, एकदम धेरै व्यस्त, जहिले सुकै हुँदैन म आज मात्र, किन भन्दा यहाँ म एक्लै छु नि त, घरमा खाना बनाउने मान्छेहरू कोही हुनुहुन्न। सो त्यसैले गर्दाखेरि जहिले यसरी खानु भने त ग्यास्ट्रिक 100% हो। त्यसैले गर्दाखेरि कहिले काहीँ त हुन्छ होला। जस्ट अब मुकबाङ गाइज है, मुकबाङ त लाज हुन्छ। सो गाइज, अब खाना खाएर म पसलतिर जान्छु। ल आइयो, पसलमा आइयो खाना खाएर। फेरि काम त त्यही त नि, कन्टिन्यू कन्टिन्यू काम गर्नै पर्ने हुन्छ साथीभाइहरू है। सो ठिकै छ, खाना खाइयो। बेलुका खाना होइन, खाजा खाजा है, खाना होइन है। चट्ट fry rice, fry rice. So let's go guys, अब कामतिर let's go. यो छ काम मेरो।
यसको म आज राम्रो व्यवस्था गर्नुपर्नेछ। यसलाई राम्रो व्यवस्था गर्नुपर्नेछ। यसले अलिक न्यु खोजिरहेछ साथीभाइहरू, यहीँ स्टोक भइरहेछ, रिस्टार्ट भइरहेछ यसलाई।
के काम
मलाई यो दाइले यति साह्रो ल्याङल्याङ गरिरहेछ आएर।
छिटो बनाऊ भनेको भिडियो बनाउनु मोबाइल बनाउन आएको यार, दिमाग खराब।
दाइले यार मोबाइल चाहिँ अघि उहाँ कहाँ तरुनीसँग लाग्बा खेलेर पानीमा डुबाएर आएको।
हाउडे कुरा
हाउडे त्यसै भन्नुभएको होइन अहिले ठेट तपाईँ यार अहिले पानीमा डुबाएर आएर मलाई के अनि भन्नुभयो त अनि किन हाल्दिनँ?
हेट, त्यस्तो छ फेरि। बोल्दा बोल्दै कतै झरेर आफै झरेर
ए अहिले सोचिआएको हेरौँ।
त्यस्तो तेरो माछा फेरि।
अहिले सोचिआएको ओइ आँखामा लाग्छ है केमिकल हो त्यो। बनाइदिने हो अब यो। अब चाहिँ पसललाई बन्द गर्ने हो, ल्यापटपहरू सबै सटडाउन गर्ने हो, अनि त्यसपछि रुममा जाने, हाफ प्यान्ट लाउने, ऱ्याकेट ल्याउने, अनि त्यसपछि ब्याडमिन्टन खेल्न जाने, पसल थुन्ने, सब कुरा हुन्छ साथीभाइहरू। सो दिनेश आइसक्यो यहाँनिर, लोकेश आउनको लागि बाँकी छ। सो बाहिर चाहिँ पानी परिराखेको छ, कस्तो जाडो फिल भइरहेछ है, त्यस्तो भइरहेछ बाहिर, यस्तो पानी परिरहेछ। दिनेश अघि आएर यहाँनिर रेडी भइसकेको छ म्याच खेल्नको लागि। साथीभाइहरू छिटो छिटो छ नि हौ। अब म चाहिँ रुम जान्छु अनि आउँछु, अनि पसल बन्द गर्छु अनि मात्र जाने हो। पानी परिरहेछ चोकमा। ल गाइज फाइनल्ली ऱ्याकेट लिन आइयो, यहाँनिर छ ऱ्याकेट। अब जाने हो मस्तसँगले। अब 1-2 घन्टा चाहिँ हामीले वर्कआउट गर्नुपर्ने हुन्छ नाइटमा। सो अब जान्छु, मस्तसँगले खेलिन्छ है। अब पसल फाइनल्ली बन्द भयो। पानी यस्तो परिरहेछ, यस्तो दामी पानी परिरहेछ, न्यानो भएको छ। अब गेम खेल्नको लागि हिँडेको लोकेशलाई पर्खिरहेको छु मैले। कस्तो कुल छ क्या। ल लोकेश आउँदै गर्छ, म हिँड्दै गर्छु। आमामामा, के खाँदै बसेको?
खै लोकेश अहिले? नखाने।
कस्तो केटी जस्तो लाग्छ यार यो भाइ त। त्यस्तै गरे। खै स्याउ सकेको फटा रहेछ अब त्यो मेरो त, यो मेरो मात्र। एकछिन न म अहिले भरे माखेर गेम जित्छु, स्याउ खानेहरूलाई म गेम जित्छु है साथीभाइहरू। लोकेश त आउँदैन यार आज त। ल साथीहरू, आज चाहिँ हाम्रो बाजी, हिजो पनि सेकुवा बाजी जितेको, यहाँनिर छ 400 रुपियाँ छ, 200 बाजी खेल्दैछौँ। हाम्रो राम सर चाहिँ जानुहुने अरे एक म्याच खेलेर, पसिना अघि खेलेको एक म्याच चाहिँ। ल साथीहरू फाइनली मस्त गेम खेल्यो, 10 बजिसकेको छ। अब हामी जाँदैछौँ रुमतिर। हाम्रो सन्तोष सर लाग्यो। ल ल अब हामी चाहिँ अघि हजुर ल मस्त खेल्यो यार। सो अब चाहिँ गइछ रुमतिर। गाइस मस्त खेल्यो यार, 4 म्याच हान्यो यार आज त। आमामा 4 म्याच हान्दा त अनि यहाँ त अनि ढुक्क नि के लिगामेन्ट चाहिँ त्यो भन्दा गाह्रो हुन्छ है साथीहरू, महिनौ बस्नुपर्छ नि, फेरि महिनौ बस्नुपर्छ। त्यो एकजना साथी खुट्टामा लिगामेन्ट चेतेको मान्छे अहिले 5 महिना 4-5 महिना भयो अहिले पनि, तर कहिले काहीँ चाहिँ खेल्छ। ल पानी हल्का परिरहेछ ताप्लेजुङमा साथीभाइहरू, फाइनली देख्न सक्नुहुनेछ। ब्याडमिन्टन खेल्यो, हारियो आज, 400 रुपियाँ हारेको थिएँ म। लास्टमा सिङ्गल सिङ्गल खेलेर 200 रुपियाँ वापस ल्याएँ, 200 गयो। भोलि 500 खेल्ने हो सिङ्गल सिङ्गल। अनि आज मैले दिउँसो खाना बनाएको थिएँ नि त 3-4 बजीतिर, अनि 3 बजीतिर, 3 बजी अनि खाना खाएँ। अनि त्यसपछि केही खाएको थिइनँ, यस्तो भोक लाग्यो है। अनि त्यही खानालाई चाहिँ मैले फ्राई गरेर खाँदैछु, यस्तो छ कराईमै खाँदैछु साथीभाइहरू, अन्यथा नसोच्नु होला होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म फाइनली खानासाना सब खाइसकेपछि रुमतिर आइसकेको छु। अब चाहिँ मस्तसँगले आराम गर्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video है।